नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु। एकदमै महत्त्वपूर्ण विषयमा आजको भिडियो बन्दैछ, सुरुदेखि अन्त्यसम्म हेर्न पनि मैले अनुरोध गरेँ। सबभन्दा पहिला म हाम्रो च्यानलमा केही हप्ता अगाडि अपलोड भएका दुईवटा कन्टेन्टहरू त्यहाँबाट म जान चाहन्छु। दुईटा विषय, एउटा के थियो त भन्दाखेरि यो 3 हप्ता अगाडिको भिडियो रहेछ, कस्तो अवस्थामा सेयर बजारबाट एक्जिट हुने, र अर्को विषय चाहिँ के टप लागेको हो त, यो जुन 3028 को बिन्दुसम्म मार्केट पुग्यो, टप लाग्यो त बजारमा भन्ने विषय, दुईटा विषय। यो दुईटा विषयमा, यो दुईटा भिडियोमा चाहिँ के उल्लेख गरेको थिएँ त मैले भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट, सरकारको करेन्ट अकाउन्ट, इकोनोमीको एनालिसिस र पोलिसीको एनालिसिसबाट कसरी मार्केट बुलिस फेजमा बजार प्रवेश गर्दैछ र बियरिस फेजमा प्रवेश गर्दैछ भन्ने कुरालाई कसरी आकलन गरेर त्यो अनुसारको स्ट्राटेजी बनाउने त भन्ने कुरा मैले यो दुईटा भिडियोमा प्रस्तुत गरेको छु। हाम्रो सुपर पर्फर्मरको नयाँ सेसन सुरु गर्दैछौँ हामी भदौ 15 देखि। 10 दिनको सेसन हुन्छ, अनलाइन फिजिकल दुवै अभाइलेबल छ यो चाहिँ। र यो बिगिनर साथीहरूको लागि होइन, यो चाहिँ अलिकति बजार बुझिसक्नु भएको, टेक्निकल एनालिसिसको केही कुराहरू जानिसक्नु भएको, बजारको खेलहरूलाई केही हदसम्म बुझिसक्नु भएको साथीहरूको लागि चाहिँ यो सेसन उपयुक्त हुन्छ। यदि यो सेसन जोइन गर्न चाहनुहुन्छ भनेदेखि यो भिडियोको डिस्क्रिप्सनमा, कमेन्टमा हामी हाम्रो वाट्सएप नम्बर राखिदिन्छौँ, त्यही नम्बरमा अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ, डिटेलमा थप बुझ्न पनि सक्नुहुन्छ। अब आजको विषय चाहिँ के त भन्दाखेरि जस्तै बजार प्रवेश गर्यो बुलिस फेजमा, बुलिस मार्केट बुल फेजमा बजार प्रवेश गर्यो, अप ट्रेन्डमा गयो भनौँ न। जस्तै मार्केट यसरी अप ट्रेन्डमा जाँदै गर्दाखेरि अब बजार अप ट्रेन्डमा जान सक्छ है भनेर तपाईँको एनालिसिस गरेर त्यो अनुसारको स्ट्राटेजी बनाउने कुरा त्यो दुईवटा भिडियोमा छ, हेर्नुभएको छैन भने हेर्नुहोला। तर यो जुन बजारमा एउटा सर्ट टर्मको लागि एउटा टप लाग्छ नि मार्केटमा, होइन, जस्तो यो एउटा स्विङको हाई भयो, अर्को स्विङको हाई यो होला, अर्को यो होला, यस्तो अवस्थाहरूमा कसरी एक्जिट हुने त र त्यसपछि त्यो फन्डलाई फेरि मार्केट तल आउँदै गर्दा यहाँ किन्न सकियो नि त सेयर, होइन, यहाँ किन्न सकियो, होइन, अथवा यहाँतिर किन्न सकियो यहीँ बेचेर। यो खालको सिचुएसन चाहिँ, मतलब यो खालको जुन मेथड चाहिँ के छ त, यो विषयमा आज हामी कुराकानी गर्छौँ। तपाईँलाई इक्जाम्पल दिन्छु म, एउटा कुरा चाहिँ एकदम एकदम महत्त्वपूर्ण कुरा तपाईँलाई म देखाउँछु। यहाँ हेर्नुहोस्, मार्केट के हुँदैछ र बजार पहिला के थियो त भन्ने विषय, यो एकदमै महत्त्वपूर्ण विषय छ। जस्तो यो एउटा तथ्याङ्क छ, त्यो तथ्याङ्क चाहिँ के हो त भन्दा बजारमा कति कारोबार हुन्थ्यो त वर्ष दिनमा भन्ने कुरा। 65-66मा 21 अर्ब यो वर्ष दिनको कारोबार हो। यो वर्ष दिनमा जम्मा 11 अर्ब कारोबार हुन्थ्यो। हाम्रो बजार के थियो र अब अहिले के हुँदैछ यो कुरा तपाईँले बुझ्नु जरुरी छ। पहिला वर्ष दिनमा 67-68 आर्थिक वर्ष 67-68मा एक वर्षको अवधिमा 6 अर्बको कारोबार जम्मा, वर्ष दिनको कुरा होइन, यो वर्षको कुरा। हेर्नु है, 10 अर्ब, 22 अर्ब, 77 अर्ब, 65 अर्ब, यो मार्केट थियो कि पहिला। जबकि वर्ष दिनमा जम्मा 6 अर्बको कारोबार भइरहेछ भने कत्रो चाहिँ बजार थियो त। दिनमा त तपाईँको करोड कारोबार हुन पनि गाह्रो थियो, त्यो खालको मार्केट थियो। 72-73देखि बजारको होराइजन अलिकति बढ्यो, अब 100 अर्बको लाइनमा पुग्यो, अब 163 अर्ब। 73-74मा जब मार्केट यही बेला हो 1809मा पुगेको बजार नेप्से इन्डेक्स यो वर्षमा, त्यतिखेर 205 अर्बको कारोबार भएको थियो मार्केटमा, त्यतिखेरसम्मको लागि सबैभन्दा हाई यो। त्यसपछि 74-75मा 121 अर्ब हो, यी 110, 150, र अब हजारको लाइनमा कहिले छिर्यो त, यो 77-78मा हेर्नु त यहाँनिर, जब हाम्रो मार्केट एकदमै त्यतिखेर बजारमा चाहिँ सबैजना बजारमा एकदम आकर्षित थिए त्यो बेलामा हेर्नु, यी 1454 अर्बको कारोबार भयो, 77 यो अब 78 79 यसमा 1202 अर्बको कारोबार भएको छ। र अब रिसेन्टली 81-82, अहिले 82-83 चल्दैछ, 81-82मा 2100 अर्बको कारोबार भयो मार्केटमा, 1 इयरको कुरा हो। भनेपछि बजार भर्खरै बल्ल केही वर्षदेखि बजारमा चाहिँ के छ त भन्दाखेरि ठुलो कारोबार, ठुलो पार्टिसिपेसन, मान्छेहरू अब बल्ल जोडिरहेछन् मार्केटमा। यो कुरा किन बुझ्नु जरुरी छ? तपाईँ ट्रेडर भए पनि, इन्भेस्टर भए पनि जसले पनि बुझ्नु किन जरुरी छ भने पहिला बजारमा केही सीमित मान्छेहरू मात्रै थिए र ती सीमित मान्छेहरूभित्र पनि केही व्यक्तिहरूले केही सीमित एक दर्जन दुई दर्जन केही ब्रोकरहरू, त्यसपछि केही बजारका ठुला कारोबारीहरू, ठुला व्यापारीहरू, 50 जनाले चलाउने, 100 जनाले चलाउने मार्केट थियो पहिलाको। त्यसैले अहिले के छ, पुरानो अनुभव भएका मान्छेहरू त्यो उनीहरूले गरेको आकलनहरू मिलिरहेको छैन नि अहिले। किन? किनकि उनीहरूभन्दा पनि स्मार्ट र उनीहरूभन्दा टेक्नोलोजीले भरिपूर्ण धेरै कुरा बुझेको जानेको त्यो जमात अहिले आइसक्यो क्या मार्केटमा र ठुलो कारोबार हुन थाल्यो। अब कसैको केही सीमित व्यक्तिहरूको, कुनै सीमित ब्रोकरको उनीहरूको कन्ट्रोलमा अब मार्केट रहेन र बजार अब पहिला जस्तो भन्दा पनि अलिकति स्मार्ट वेमा चल्न थाल्यो। पहिला कुरा बुझ्नु पऱ्यो तपाईँले। यो कुरा किन भन्दैछु त, म तपाईँलाई केही रिसेन्ट मुभहरू देखाउँछु केही स्टकहरूको, ठ्याक्कै बुझ्नुहुन्छ तपाईँले म किन भन्दैछु यो कुरा भने। त्यसपछि तपाईँलाई डिसिजन लिन सजिलो हुन्छ। जस्तै यो नेप्सेको चार्ट भयो, यो नेप्सेको चार्टमा तपाईँले हेर्नुहुन्छ भनेदेखि यसलाई लैजाउँ डेली टाइम फ्रेममा, वान डेमा। अब मार्केट कस्तो हुन थाल्यो भन्नुहुन्छ भनेदेखि जस्तो तपाईँको पहिला के हुन्थ्यो, पहिला पहिला बजारमा चाहिँ हामी के भन्थ्यौँ त भन्दाखेरि मार्केट घट्दो क्रममा गयो भने पनि एउटा स्विङ आउँछ बजारमा, त्यसपछि त्यो स्विङमा बेचौँला, अनि त्यो स्विङमा चाहिँ बेच्न त्यो स्विङ कुर्नु राम्रो हुन्छ, खसे खसे गर्दैन भन्थ्यौँ। तर त्यस्तो भइरहेको छैन। हेर्नु त, यहाँदेखि खस्न थालेको मार्केट यो लेभलमा पुगेर मात्र अलिकति थोरै बढेको छ, तर धेरै नै गिरावट हामी देख्छौँ। यहाँ लगभग कन्टिन्युस जस्तै फल छ। एउटा यो फल हेर्नु है, अब अर्को यो फल हेर्नुहोस्, यहाँ पनि त्यस्तै भइदियो, गिरावटै गिरावट छ बजारमा। अलिकति खस्छ अनि थोरै खसेर थोरै माथि जाला अनि बेचौँला, नयाँ हाई बनाउन सकेन भने यहाँ डेली चार्टमा हेरेर बेचौँला भन्ने त्यो खालको अवस्था अहिले रहेन मार्केटको। एउटा कुरा यो भने के भन्दाखेरि मार्केटमा जब पार्टिसिपेन्टहरू बढे त्यही अनुसारले बजारमा कारोबार भइरहेछ र अब अलिकति ठुलो टाइम फ्रेम भन्दा पनि तपाईँले सर्ट टर्ममा डिसिसनहरू लिनको लागि चाहिँ अलिकति सानो टाइम फ्रेम 15 मिनट 30 मिनट यो टाइम फ्रेमको चार्टमा तपाईँ जानु आवश्यक भइसक्यो। अब जस्तै गर्नु चाहिँ के पर्यो त अब भन्दाखेरि स्विङहरू क्याच गर्नको लागि चाहिँ, मतलब त्यो टपमा बेच्नको लागि पहिलो काम त हामी के गर्छौँ, म त अब यो प्रोसेसमा म लैजाँदैछु। तपाईँले के गर्नु पर्यो, विकली चार्टतिर जानु पर्यो। विकली चार्टमा गएर जोनहरू ड्र गर्नु पर्यो, त्यो आइडेन्टिफाई गर्नु पर्यो पहिला। जस्तो योभन्दा अगाडि सेलिङ आएको जोन, यो 3000 आसपासको जोन, यो महत्त्वपूर्ण जोन हो। यसलाई हामीले के गर्यौँ त यसरी ड्र गर्यौँ, यो एउटा सप्लाईको जोन हो भन्ने हिसाबले हो। अब यो जोनमा मार्केट पुग्दै गर्दाखेरि म इक्जाम्पल दिइरहेको छु। अब तपाईँले के गर्न थाल्नु पर्यो त भन्दाखेरि तपाईँ जानु पर्यो 15 मिनटको चार्टमा, 15 मिनटको चार्टमा जानुहोस् र 15 मिनटको चार्टमा गएर अब तपाईँले यहाँ हेर्नु पर्यो क्लोजली कि यहाँ कस्तो खालको एक्सन भइरहेछ त मार्केटमा। यो जुन मैले तपाईँलाई अघि नै एउटा जुन भने नि, यो तपाईँको अप ट्रेन्डमा मार्केट जाँदै गर्दाखेरि के हुने भयो त, बजार यसरी जाने भयो नि त होइन। बजार तपाईँको बजारले हाई र हाई, यो जुन बेसिक प्रिन्सिपल हो नि, यही बेसिक प्रिन्सिपल हो, तर त्यसलाई सानो टाइम फ्रेममा हेर्नु पर्यो। बजारले के गर्छ त, बजार माथि जबसम्म बजार तपाईँको यो खालको सिरिज, यो हायर हाई, योभन्दा माथिल्लो हाई, योभन्दा माथिल्लो हाई, यसरी हायर हाई अनि हायर लो, हायर लो यसरी बनाइरहेछ भनेपछि यो भनेको अप ट्रेन्डिङ मार्केट हो नि त हो। यो मार्केटमा तपाईँले स्टक आफ्नो होल्ड गर्नु पर्यो। र जब बजारले हेर्नुहोस् है, बजार त फेरि यहाँ पनि खस्या हो, यसरी नै खस्छ बजार, यहाँ पनि खस्छ। खस्ने क्रममा मार्केट खसेर के हुनसक्छ त, सर्ट टाइम फ्रेममा तपाईँको यो लोलाई ब्रेक गरेर तलतिर जान पनि सक्छ, नजान पनि सक्छ, माथितिरबाट कतै फर्किन पनि सक्छ। तर फर्किने क्रममा के हुन्छ त भन्दा यो हाईलाई ब्रेक गरेर, जसरी पहिला पहिला के हुन्थ्यो, यो हाईलाई ब्रेक गरेर नयाँ हाई बनाउँथ्यो मार्केटले, त्यो चाहिँ हुन्न अब। र त्यसपछि तपाईँको फेरि के हुन्छ त, गिरावट आउने क्रममा अब एउटा जुन जोन छ, यो जोनलाई चाहिँ बजारले के गर्छ त, ब्रेक गर्छ। भनेपछि तपाईँले ठ्याक्कै एक्जिट लिनु पर्यो। अब चाहिँ कस्तो अवस्थामा त यो कुरा भन्दा, जब तपाईँले एउटा सप्लाईको जोन हो, यो सिग्निफिकेन्ट जोन छ। अब यो जोनमा विभिन्न किसिमका हल्लाखल्ला होलान् मार्केटमा, यो पालि त यो जोन ब्रेक हुन्छ, मार्केट योभन्दा माथि जान्छ, यो यहाँ उहाँ विभिन्न होला। त्यो हल्लाखल्ला भइरहेको बेलामा प्राय सबैको मनस्थिति के भइरहेको हुन्छ त? पोजिटिभ भइरहेको हुन्छ। हो, त्यो बेलामा जब तपाईँले देख्नुभयो नि, हेर्नुहोस् है यहाँ के भएको छ, यो ठ्याक्कै तपाईँको योभन्दा अगाडिको हाईलाई अलिकति ब्रेक पनि गरेको छ मार्केटले। मार्केट त्यस्तो स्मार्ट पनि भइसक्यो कि हेर्नुहोस् यहाँदेखि नै यो अवस्थादेखि नै यो कुन बेला हो, यो तपाईँले हेर्नुभयो भनेदेखि 2580तिरको इन्डेक्स हो यो हो। त्यसपछि नै अब यो 15 मिनटको चार्टले यहाँनिर सङ्केत दिइसक्यो कि यहाँदेखि तपाईँले हेर्नुभयो भनेदेखि एउटा हाई बन्यो, यी हायर लो बनेको छ, यहाँ फेरि हायर लो नै बनेको छ। यो बेलामा तपाईँको मार्केटमा अब बजार अझै खस्ने हो कि के हुने हो भन्ने खालको परिस्थिति थियो यो बेलामा है। र त्यसपछि सिग्निफिकेन्टली जब यो जोनलाई पनि ब्रेक गर्दै मार्केट माथि गयो, अब त्यसपछि कन्फिडेन्स एउटा बजारमा आएको छ। यो भनेको तपाईँको कुन अवस्था हो यो? यो 2640-50को अवस्था हो, यो पनि धेरै माथिको अवस्था होइन। यहाँदेखि नै हेर्नुभयो भने अब तपाईँले 15 मिनटको चार्ट हेर्नुभयो भनेदेखि मार्केटले लगातार रूपमा यसरी हायर हाई हायर लो बनाएको छ। ऊ एउटा यो ठाउँमा फेरि यहाँ 2720 21 यहाँ पुगेर फेरि बजारले के गर्न थाल्यो त तपाईँको अलिकति मार्केटले, यदि तपाईँ मार्केट हेर्नु भएको छ अथवा मैले यो मार्केटको इक्जाम्पल दिएँ, तपाईँको आफ्नो इन्डिभिजुअल स्टक हेर्नुहोस् तपाईँले। र अनि हेर्नु है, तपाईँ के गर्न सक्नुभयो त? तपाईँ सर्ट टर्मको लागि निस्किन चाहँदै हुनुहुन्छ भनेदेखि तपाईँले यस्तो अवस्थामा पनि तपाईँ के गर्न सक्नुभयो, हेर्नुहोस् एउटा जोन तपाईँले मार्क गर्नुभएको छ, एउटा जोन मार्क गर्नुहोस्, एउटा इम्पोर्टेन्ट जोन, किनकि यहाँबाट के भएको थियो त, ए यहीँसम्म खसेर फेरि माथितिर गएको थियो, फेरि यहीँ खसेर यहीँबाट माथि गएको थियो। अब यो जोनलाई चाहिँ बजारले सस्टेन नगर्ने अवस्था देखिएपछि एक्जिट लिन्छु म भन्ने खालको त्यो खालको स्ट्राटेजी बनाउनु। र 15 मिनटको चार्टमा हेर्दै गर्दा यो ढिला हुन्न, किनकि 15 मिनटभन्दा धेरै सानो टाइम फ्रेम हो नि त, हो तपाईँ एक्जिट लिन सक्नुभयो। अब इन्ट्री लिने कुरा पनि ठ्याक्कै जब तपाईँको मार्केटले फेरि यसरी हाई बनाउन थाल्यो र अनि त्यहाँबाट पहिलाको यो हाईहरूलाई ब्रेक गर्दै मार्केट माथि जान थाल्यो भने त्यसपछि मात्रै म इन्ट्री लिन्छु भन्ने खालको स्ट्राटेजी बनाउनुहोस्। यही मात्र उपाय हो जसले तपाईँलाई चाहिँ ठ्याक्कै हेर्नुहोस् है, यहाँ त्यस्तो भयो, त्यसपछि त्यहाँबाट फेरि लगातार हायर हाई हायर लोको सिरिज बनिरहेको छ लगातार। तपाईँले हेर्नुभयो भने कहीँ पनि त्यस्तो छैन कि मार्केटले तपाईँको त्यो उसलाई त्यो के भन्छ सिक्वेन्स त्यो सिरिजलाई ब्रेक गरे होस्, त्यसपछि पनि त्यही ठ्याक्कै तपाईँ देख्नुहुन्छ। र जब मार्केट यहाँतिर पुगेको छ, यहाँ पुगेपछि फेरि एकचोटि त्यो खालको चाहिँ फल यो तपाईँको लोलाई ब्रेक गर्दै तलतिर गयो र अनि त्यहाँबाट बजार माथि जाने क्रममा यो हाई, यो तपाईँको 3012को यो आसपासको हाईलाई ब्रेक गर्यो मार्केटले, त्योभन्दा माथि गयो। अब यो किसिमको मेन्टालिटी बनाइदियो कि अब बजारले माथितिरकै यात्रा तय गर्ने हो, बजार 3200को आसपासमा जान्छ भन्ने खालको मेन्टालिटी बनाएर त्यसपछि बजार फल भएको छ। यदि यस्तो भयो भने त झन् तपाईँ झन् सतर्क हुनु पऱ्यो। प्रिभियस एउटा हाईलाई एउटा सबैले ध्यान दिएर हेरेको जोनलाई ब्रेक गर्यो, त्यसपछि त्यो सक्सेसफुल भएन भनेदेखि झन् सतर्क हुनु पऱ्यो। र यहाँनिर ठ्याक्कै तपाईँले एउटा मार्क गर्नु पऱ्यो कि यो लेभल मैले अब यो जोनलाई चाहिँ ब्रेक गर्दाखेरि म निस्किन्छु, किनकि बजारले नयाँ हाई यहाँबाट खस्यो, नयाँ हाई बनाउन सकेन र यो खालको सिचुएसन भयो भनेपछि म निस्किन्छु भनेर तपाईँ निस्किनु पर्यो। त्यो तरिका छ। र सबै यो बिच बिचतिर तपाईँ ननिस्किनु पनि भए पनि भयो, तर जब एकदमै सिग्निफिकेन्ट जुन जोन छ, यो त एकदम महत्त्वपूर्ण सप्लाईको जोन हो नि त, यो महत्त्वपूर्ण सप्लाईको जोनमा गएर चाहिँ यस्तो खालको बनिरहेछ भनेदेखि अब तपाईँ निस्किनु पर्यो है। त्यसपछि बजारमा मजाको गिरावट तपाईँले देख्नुहुन्छ। त्यसपछि फेरि थुप्रै कुराहरू छन्, मैले तपाईँलाई एकदमै यो सर्टमा है नर्मल्ली तपाईँले हेर्दाखेरि चाहिँ अलिकति थोरै अब सानो टाइम फ्रेममा जानुपर्ने अवस्था आयो र यसरी जाँदा हुन्छ भन्ने खालको मात्रै आइडिया दिन खोजेको। र अर्को कुरा अब इन्ट्रीको केसमा पनि तपाईँले त्यही गर्न सक्नुहुन्छ। जबसम्म कमसेकम कम्तीमा यो तपाईँको 15 मिनटको चार्टमा जबसम्म तपाईँको एउटा हायर हाई र हायर लोको सिरिज बन्दैन तबसम्म तपाईँ इन्ट्री नगर्नु भयो। अब इन्ट्रीमा धेरैजना साथीहरूको एकदमै राम्रो छ हैन, किनकि इन्ट्रीमा चाहिँ प्राय लगभग मिलेकै छ स्ट्राटेजी सबैको। एक्जिटमा धेरैलाई समस्या छ। एक्जिटको लागि चाहिँ यो स्ट्राटेजी एकदमै महत्त्वपूर्ण स्ट्राटेजी हो। र अर्को एउटा कुरा चाहिँ अब अहिले के हुन थाल्यो भन्दाखेरि एउटा कुरा चाहिँ तपाईँले ठ्याक्कै के बुझ्नु, एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई, एसएडिबिएल इक्जाम्पल दिएको यो है। अब तपाईँको प्राय यसलाई विकली चार्टमा लैजाउँ, हेर्नुहोस् फेक ब्रेकआउटहरू बढी हुन थालेको छ मार्केटमा।
यो एउटा एकदमै महत्त्वपूर्ण जोन हो नि त, यो त अल टाइम हाईको जोन हो एसएडिबिएलको। यो जोन हेर्नुहोस् है, यो जोन अल टाइम हाईको जोन हो। अब यो जोनलाई के गर्यो त मार्केटले? ब्रेक गर्यो। यो जोनलाई ब्रेक गरेर माथि गयो। यो विकली चार्टको कुरा हो, यसलाई म लैजाँदैछु डेलीमा। अब हेर्नु, ए ठ्याक्कै यो जोन के भयो त? यो इम्पोर्टेन्ट जोन के भयो? ब्रेक भयो। ब्रेक भएर माथि माथि क्यान्डलहरू बन्यो। ठ्याक्कै यो क्यान्डलले ब्रेक गरेको छ है। र तपाईँले यसलाई भोल्युम पनि, अब हामी भोल्युमको कुरा गर्छौँ, भोल्युम हेर्नुहुन्छ भनेदेखि भोल्युम पनि ठुलो भोल्युम छ, यत्रो ठुलो भोल्युम छ, ब्रेक भएको छ। तर भोलिपल्टैदेखि फेरि गिरावट आउन थाल्यो, यो सस्टेन हुन सकेन। यो तपाईँको कुन जोनसम्म, कहाँसम्म, कुन लेभलसम्म पुग्यो त बिन्दु हेर्नुहुन्छ भने 526सम्म पुगेको थियो, 525 26। अब अहिले हामीले हेर्दै गर्दा यो 435तिर छ, 90 रुपियाँ त यसमा घटिसकेको छ, रुपियाँको कुरा गर्छौँ भनेदेखि होइन। ल हेर्नुहोस् त, यसरी यस्तो खालको फल्स ब्रेकआउटहरू भइरहेछ मार्केटमा। र अब के बुझ्नु पर्यो भन्दाखेरि इन्ट्री लिनको लागि ब्रेकआउट हुने बित्तिकै हतार गर्नु भएन एउटा कुरा, त्यहाँ चाहिँ फेरि ब्रेकआउट भएपछि कस्तो रियाक्सन गर्छ त भनेर वेट गर्नु पर्यो। र अब यस्तो बेलामा एक्जिट हुनुको लागि चाहिँ के गर्ने त भन्दाखेरि यो ठ्याक्कै एउटा इम्पोर्टेन्ट जोन त्यो ब्रेक भयो, ब्रेक भएपछि यहाँ रेड क्यान्डलहरू बनिरहेको छ, यस्तो खालको स्ट्रेन्थ देखिएन हो। र अब यो सिचुएसनमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा ठ्याक्कै अब फेरि पनि त्यही 15 मिनटको टाइम फ्रेममा जानुहोस्, 15 मिनटको टाइम फ्रेममा गएर हेर्नुभयो भनेदेखि तपाईँले के देख्नुहुन्छ त? 15 मिनटको टाइम फ्रेममा हेर्नुहोस् त, ठ्याक्कै मार्केट के भइरहेछ त? बजारमा गिरावट आयो। यो जोनबाट त मार्केट तपाईँको बढ्नुपर्ने नि त, यहाँबाट बढ्ने अपेक्षा हामीले गर्छौँ हो, किनकि यसलाई रिटेस्ट गरेर बढ्ला भन्ने हुन्छ, तर त्यस्तो भइरहेको छैन। मार्केटले नयाँ हाई बनाउन सकिरहेको छैन, बरु लो बनाउने तर्खरमा बजार गइसक्यो। र एउटा जुन खालको तपाईँको एउटा भनौँ न एउटा म जस्तो मार्केटले यहाँनिर कति धेरै क्यान्डल बनाएको छ हेर्नु त, यो ठाउँमा कति धेरै क्यान्डलहरू यहाँ बनाएका छन्, तर यसलाई ब्रेक गर्दै फेरि पनि तपाईँको अलिकति स्ट्रेन्थ नदेखाएर बजार तलतिर जान्छ भनेदेखि अब चाहिँ एक्जिट लिनुपर्छ है भन्ने खालको यो खालको मेसेज चाहिँ यसले दिइसक्यो। र यसमा थप तपाईँले के पनि जोड्न सक्नुहुन्छ भने यसमा तपाईँले यदि ब्यान्ड बोलिन्जर लगाउनुहुन्छ भनेदेखि बोलिन्जर ब्यान्डको तपाईँको लगभग बोलिन्जर ब्यान्डमा यो मिडल ब्यान्डलाई ब्रेक गर्दै फेरि रिटेस्ट गर्न थाल्यो। यो 15 मिनटको चार्ट मैले भने यसमा ढिला हुन्न क्या, किनभने यो त एकदम सानो टाइम फ्रेमको चार्ट हो नि त। यस्तो खालको सिचुएसन देखिन थाल्यो, सेलिङमा ठुल्ठुलो भोल्युमहरू छ भनेपछि तपाईँले एक्जिट स्ट्राटेजी बनाउन सक्नुहुन्छ। त्यो हिसाबले जानुभयो भनेदेखि अब चाहिँ यो हिसाबले जानुपर्ने भइसक्यो। तपाईँ यदि यसरी टपमा सेयर बेच्न चाहनुहुन्छ भने त्यसरी हेर्नुपर्ने अवस्था आइसकेको छ। थुप्रै छन् कुराहरू, अरू एपिसोडहरूमा कुराकानी गर्दै जाउँला। आजको लागि चाहिँ मैले यसलाई यहीँ नै टुङ्ग्याएँ र प्रतिक्रियाहरू व्यक्त गर्नुहोला। केही तपाईँलाई कम भन्नु छ यो विषयमा अथवा फर्दर अरू केही कुराहरू चाहिँ यस्तो भिडियोहरू बनाइदिए हुन्थ्यो, यो कन्टेन्ट बनाइदिए हुन्थ्यो भन्ने छ तपाईँलाई भनेदेखि तपाईँले लेख्न सक्नुहुन्छ कमेन्टमा। यो भिडियोलाई सेयर गरेर सहयोग गर्नुहोला। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र एउटा लाइक अवश्य गर्नुहोला यो भिडियोलाई। कमेन्टमा केही लेख्न मन छ, के लेखौँ के लेखौँ भइरहेछ भनेदेखि कमसेकम तपाईँले YSS मात्रै लेखेर भए पनि सहयोग गरिदिन सक्नुहुन्छ। आजको भिडियोबाट चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छु। यसरी नै इन्ट्रीको स्ट्राटेजी अझै डिटेलमा चाहनुहुन्छ भने कमेन्टमा ENTRY entry भनेर लेख्नुहोला। नमस्कार।